तिनवटा क्वेसन गराउँछु, धेरै गराउँदैन। त्यही तिनवटा गराउँछु, तिनवटाले पनि पुगेन भने चाहिँ चारवटा गरौँला, तिनवटाले पुग्यो भने पुगिहाल्यो। ल क्वेसन, ल ठिक छ, ठिक छ, ठिक छ, नआत्तिनुहोस्, नआत्तिनुहोस्, निन्दा लागेको छ तपाईँलाई, मैले बुझाएको छु, नआत्तिनुहोस्। Chapter 2, central bank, the central bank and monetary policy, monetary policy. Okay, ल यसको आज हामी गर्दैछौँ क्वेसन नम्बर 12, क्वेसन नम्बर 12। र क्वेसन नम्बर 12 हेर्ने हो भनेपछि consider a central bank policy to maintain 9% reserve. कति मेन्टेन गर्नुपर्ने रहेछ रिजर्भ? कति पर्सेन्ट मेन्टेन गर्नुपर्ने रहेछ त? 9% रिजर्भ मेन्टेन गर्नुपर्ने रहेछ। भनेपछि मेन्टेन गर्नुपर्ने रिजर्भ, दिएको रिजर्भ अथवा यसलाई भन्न सक्छौँ हामीहरूले required reserve ratio भन्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। That is 9% held by the commercial bank. National Bank currently has 10 million in deposit. Total deposit अथवा टोटल डिपोजिट कति छ त हामीसँग? टोटल डिपोजिट छ हामीसँग 10 मिलियन छ। कति छ त? 10 मिलियन रहेछ। Deposit and hold 1 million in reserve at the central bank. र कति रिजर्भ राखेको रहेछ? टोटल रिजर्भ कति रहेछ त? रिजर्भ कति रहेछ त? 1 मिलियन रहेछ। मिनिमम राख्नुपर्ने कति त हामीहरूले? 9% हो, तर एक्चुअली उसले कति राखेको छ त? 1 मिलियन राखेको छ। ओके, त्यसो हो भनेपछि हामीले राखेको रिजर्भ निकालौँ न त। त्यसो हो भनेपछि सो हामीले राखेको रिजर्भ कति हो त? What is the excess reserve ratio? हेर्नुहोस् त, रिजर्भ राख्नुपर्ने 9% हो, तर हामीले कति राख्यौँ त? 1 मिलियन राख्यौँ। यो भनेको कति हो त? यो भनेको कति हो त? टोटल रिजर्भ निकालौँ। टोटल रिजर्भ अथवा टोटल रिजर्भ निकालौँ। यो बराबर हुन्छ हाम्रो टोटल रिजर्भ रेसियो अथवा क्वेसनले नै भनिदिएर हाम्रो तोकेकै छ, किनभने हेर्नुहोस् त यसको 9% अफ 10 मिलियन गर्दा 9 आउँछ। कति आउँछ त यो? 10 मिलियन अफ 9 गर्दा कति आउँछ त हामीहरूको? हामीहरूको आउँछ यो 0.09 मिलियन आउँछ होइन, 0.9 मिलियन आउँछ। भनिसकेपछि हामीले बढी पैसा राखेको छौँ। रिजर्भ चाहिँ राख्नुपर्ने 9% मात्रै हो, तर त्योभन्दा बढी राखेको छौँ हामीले, 1 मिलियन राखेको छौँ। त्यसो भए कति राख्यौँ त? यो कति राख्यौँ त? त्यो टोटल रिजर्भ रेसियो निकालौँ त। सुरुमा टोटल रिजर्भ रेसियो निकालौँ। हामीले कति राखेको हो टोटल रिजर्भ? हामीले राखेको त 1 मिलियन हो। टोटल डिपोजिट हाम्रो कति हो त? टोटल डिपोजिट यो गऱ्यो भनेपछि, किनभने चाहिँ टोटल डिपोजिटलाई हामीले के भागमा बाँड्न सक्छौँ? टोटल डिपोजिटलाई हामीले अगाडिदेखि नै गर्दै आएको एउटा रिजर्भमा र अर्को लोनमा कन्भर्ट गर्न सक्छौँ नि होइन। यो पर्सेन्टेज निकाल्नु पऱ्यो भने चाहिँ त के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीहरूको रिजर्भ बाई टोटल गरेपछि आइहाल्छ। भनेपछि अब रिजर्भ कति छ हामीहरूको? 1 मिलियन छ। टोटल डिपोजिट कति छ हामीहरूको? 10 मिलियन छ। मिलियन यो पनि, यो भनेको कति हो? यो भनेको कति हो? 10%। ए राख्नुपर्ने 9%, हामीले अलिकति बढी कति राख्यौँ त? 10% राख्यौँ। प्रायः चाहिँ हामीले चाहिँ रिक्वायर्ड रिजर्भमै हामीले क्यालकुलेसन गरिरहेको थियौँ। यो त ब्याङ्कले राख्नै पर्छ, 100 रुपियाँ ब्याङ्कमा आयो भनेपछि 9 रुपियाँ ब्याङ्कमा राख्नुपर्छ भनेर हामीले पढेका थियौँ। तर 9 रुपियाँ त मिनिमम राख्नुपर्छ, त्योभन्दा बढी पनि त राख्न सकिन्छ नि, 10 रुपियाँ 12 रुपियाँ पनि राख्न सकिन्छ। त्यस्तै केस हो, राख्नुपर्ने हामीहरूले चाहिँ 9% मात्रै हो, तर एक्चुअलमा हामीले कति राखेका रहेछौँ त? 10% राखेका रहेछौँ, किनभने चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। अहिलेसम्म यो इन्फर्मेसन दिएको थिएन, त्यसैले गरेका थिएनौँ। हेर्नुहोस् त, रिक्वायर्ड रिजर्भ रेसियो 9% छ, टोटल डिपोजिट छ 10%, 10 मिलियन छ, र 1 मिलियन हामीले रिजर्भ राख्यौँ भने चाहिँ कति पर्सेन्ट रिजर्भ राख्यौँ त हामीहरूले? 10% राख्यौँ। तर मिनिमम राख्नुपर्ने कति त? 9%। मिनिममभन्दा बढी राख्न पाइन्छ पाइन्न? पाइन्छ। ल 10% राखेका रहेछौँ। अब यस्तो हो भनेपछि हामीहरूको एक्सेस रिजर्भ के छ त? तपाईँहरूले भन्न सक्नुहुन्छ एक्सेस रिजर्भ कति छ? हेर्नुहोस् त, एक्सेस रिजर्भ कति गऱ्यौँ त हामीहरूले? कति बढी राख्यौँ त? एक्सेस रिजर्भ रेसियो कति छ हामीहरूको? रेसियोमा कुरा गर्दैछु मैले। एक्सेस रिजर्भ रेसियो बराबर total reserve ratio माइनस रिक्वायर्ड अथवा मिनिमम रिजर्भ रेसियो। ओके, सामान्य क्वेसन हो, केही छैन यसमा। 10%बाट 9% घटाउनुहोस् त, ए बढी हामीले कति राखेका रहेछौँ त? 1% राखेका रहेछौँ। बुझिन्छ? सकिन्छ यो गर्न, यो केही पनि छैन। ल, what is the excess reserve ratio सोधेको छ। एक्सेस रिजर्भ रेसियो बराबर total reserve ratio minus required reserve ratio. र हामीहरूको टोटल रिजर्भ रेसियोको फर्मुला के हो त? हाम्रो टोटल रिजर्भलाई टोटल डिपोजिटले डिभाइड गरिदिनुहोस्, आइहाल्छ। र रिक्वायर्ड रिजर्भ रेसियो त क्वेसनले दिएकै छ। ल, यसरी गर्न सकिन्छ, छुटपुटका क्वेसनहरू यसरी गर्न सकिन्छ। अब यो क्वेसनमा चाहिँ थोरै चेन्ज हुन्छ, यो क्वेसनमा चाहिँ थोरै चेन्ज हुन्छ र के हुन्छ भन्नुहोस् त? What will be the requirement if the bank is to add 5 lakh additional deposit? ल, अब के आयो त हाम्रो खातामा 5 लाख रुपियाँ एडिसनल डिपोजिट भयो। 5 लाख रुपियाँ के भयो त? एडिसनल डिपोजिट भयो। 5 लाख भनेको कति हो त? 0.5 मिलियन है त। यो भनेको चाहिँ 0.50 मिलियन। जहिले पनि 1 मिलियन बराबर कति हुन्छ? 1 मिलियन बराबर हुन्छ 10 लाख हुन्छ। भनेपछि 5 लाख रुपियाँ आयो भने चाहिँ कति मान्न सक्छौँ हामीहरूले? 0.5 मिलियन। कति मान्न सक्छौँ त? 0.5 मिलियन। अब हामीहरूको टोटल डिपोजिट कति भयो? पहिला थियो हामीसँग 10 मिलियन थियो, यही साइडमै गरिदिन्छु है, यो हेर्के बनाउमा लेख्न मिल्छ यो कुराहरू चाहिँ। अब न्यू डिपोजिट कति हुन्छ हामीहरूको? न्यू टोटल डिपोजिट कति हुन्छ भन्नुहोस् त? 10 मिलियन त पहिलाकै थियो र यसमा 0.5 मिलियन थप्यौँ हामीहरूले, 5 लाख रुपियाँ थप्यौँ। अब हाम्रो टोटल डिपोजिट कति भयो त? 10.5 मिलियन भयो, 10.5 मिलियन भयो, 10.5 मिलियन भयो। अब हाम्रो रिजर्भ कति छ त? रिजर्भ त हाम्रो चेन्ज त छैन, त्यो 1 लाख रिजर्भ गरेको हामीहरूले, 1 लाख रुपियाँ के गरेको त? रिजर्भ गरेको। अब मलाई भन्नुहोस् तपाईँहरूले, अब मलाई के भन्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो रिक्वायर्ड रिजर्भ कति हुन्छ त? रिक्वायर्ड रिजर्भ कति राख्नुपर्छ त? कति राख्नुपर्छ होला भन्नुहोस् त? कति पर्सेन्ट? ल म गराइदिन्छु है, सिकाइदिन्छु। यो त बुझ्नुभयो नि, नयाँ डिपोजिट आएको त बुझ्नुभयो, यो बुझ्नुभयो, न्यू डिपोजिट बुझ्नुभयो, साढे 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 10.5 मिलियन त बुझिन्छ होइन, यसमा त केही पनि छैन। ल अब म अगाडि बढ्छु। यो त क्वेसनै थियो। अब म बीको एन्सरतिर गएँ, जहाँ हामीहरूको रिक्वायर्ड रिजर्भ रेसियो कति छ त? रिक्वायर्ड रिजर्भ रेसियो कति छ त? रिक्वायर्ड रिजर्भ रेसियो कति छ त? हामीहरू क्वेसनले दिएको 9% हो। पर्सेन्ट त चेन्ज हुँदैन नि। टोटल डिपोजिट कति भयो हामीहरूको? टोटल डिपोजिट कति भयो अब? 5 लाख थपेर 10.5 मिलियन भयो। ओके, टोटल रिजर्भ कति हो त हामीहरूको? रिजर्भ त दिएकै छ सुरुमा, रिजर्भ कति थियो त? 1 मिलियनै हो। पैसा पो आयो मात्रै, अरू कुरा त केही चेन्ज छैन। यो पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, 10मा यो 5मा थप्या त नयाँ होइन। ल त्यसो भएपछि रिक्वायर्ड रिजर्भ कति चाहियो त हामीलाई? कति रिक्वायर्ड रिजर्भ गर्नु पर्यो त? कानुन अनुसार त रिक्वायर्ड रिजर्भ कति हो त? 9%। हाम्रो टोटल डिपोजिटको जहिले पनि कति त? 9% त राख्नै पर्छ, बढी राख्न पाइयो, तर हामीहरूको चाहिँ टोटल डिपोजिटको चाहिँ 9% राख्नै पर्छ। त्यो भनेको कति हो त? कति राख्नुपर्छ त मिनिमम पनि? त्यो भनेको कति होला भन्नुहोस् त? टोटल डिपोजिट हामीले अगाडिदेखि गर्दै आएको कुरा, टोटल डिपोजिट इन्टु हामीहरूको आरइक्यू रिक्वायर्ड है त, कति? 9% त राख्नै पर्छ। जस्तै 10.5 मिलियनको कति पर्सेन्ट त? 9% त राख्नै पर्छ। यो त मिनिमम रिक्वायरमेन्टको कुरा हो, योभन्दा बढी पो राख्न पाइयो त, योभन्दा कम त राख्नै पर्छ। कति आउँछ निकाल्नुहोस्, निकाल्नुहोस् कति आउँछ? 10.5 इन्टु 0.09 गर्नुहोस्। सोध्नुभयो है त, ल म गर्छु। 10.5 इन्टु 0.0.9045 होइन, 0.945 मिलियन है त, जिरो बढी देख्दै हुनुहुन्छ। अब हेर्नुहोस् त, मिनिमम पनि कति राख्नुपर्छ त हामीहरूले? 0.945 त मिलियन राख्नै पर्ने रहेछ। ओहो, 9,45,000 त राख्नै पर्ने रहेछ। 10 लाख हामीले कति राखेका छौँ त? हामीले त अलरेडी नै के कति राखेका छौँ? 10 लाख रुपियाँ राखेका छौँ अथवा 1 मिलियन राखेका छौँ। त्यसो भए एक्सेस कति राखेका छौँ त हामीहरूले? त्यसो भए एक्सेस रिजर्भ कति राखेको छौँ त? अब निकाल्नुहोस्, एक्सेस रिजर्भ बराबर टोटल रिजर्भ माइनस Total reserve minus required reserve. Okay, हामीले राखेको कति हो त? 1 मिलियन राखेको हो। तर मिनिमम पनि कति राख्नुपर्छ त? 0.945 मिलियन राख्नै पर्छ। कति पैसा एक्सेस राखेका रहेछौँ हामीहरूले? यो रुपिसमा लेखिदिन्छु है मैले, भनेपछि 55,000 रुपियाँ बढी राखेका रहेछौँ। ओके, यही हो एन्सर। एकदम सजिलो। यो रिजर्भको चाहिँ तपाईँलाई चाहिँ बारेमा थोरै, यो त क्वेसन नम्बर 1 2मा आउनु पर्थ्यो कि हामीले ब्यालेन्स सिटहरू बनाउनुभन्दा अगाडि चाहिँ हामीलाई दिनुपर्ने हो यो खास रिजर्भ, टोटल डिपोजिट होइन, एक्सेस कति हुन्छ, सरप्लस कति हुन्छ अथवा सर्टेज कति हुन्छ, यस्ता कुराहरू त क्वेसन नम्बर 1 2मा दिनुपर्ने हो। अस्मिता पब्लिकेसन गर्छ कि तपाईँलाई सुरुमा गाह्रो क्वेसन बनाउँछ अनि ट्युसन पढ्न तपाईँलाई बाध्य बनाउँछ। गाह्रो क्वेसन त सुरुमै गाह्रो क्वेसन आएपछि मान्छे त होपलेस भइहाल्छन्, अनि पछाडि पछाडि सजिलो सजिलो क्वेसन दिन्छ होइन त। गाह्रो क्वेसन सबै हामीले गरिसक्यौँ, अब सजिलो सजिलो एकदम कन्सेप्ट बेसिक भाँडाकुटी खेल्ने जस्तो खालको क्वेसनहरू चाहिँ अब बाँकी छ। अब त्यही भाँडाकुटी हामी खेल्छौँ एकछिन। ल, अब यो क्वेसन सकियो यसमै। ओके, अब क्वेसन नम्बर 13मा जान्छु। अर्को भाँडाकुटी खेल्ने खालको क्वेसन छ यो पनि। यो क्वेसन तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ, मैले खासै गरिदिनुपर्छ जस्तो लाग्दैन। स्किप गरिदिउँ के गरौँ, गरिदिउँ। Solution here given, solution here given है त। जस्तै suppose a bank currently has 1,50,000 in deposit. Deposit दिएको छ हामीहरूलाई, डिपोजिट दिएको छ, कति दिएको छ? 1,50,000। त्यस्तै गरेर रिजर्भ कति दिएको छ? 15,000। Required reserve ratio 10%। अब यहाँ हेर्नुहोस् त, 1,50,000को 10% कति हुन्छ? 15,000 त हुन्छ नि होइन? ए भनेपछि यहाँ क्वेसनले पनि भनिदिएकै छ, so the bank hold no excess reserve. यो नभनेको भए पनि हामीले यसो हेरेर पनि थाहा पाउँछौँ, हामीलाई भन्नै पर्दैन, किन भनिराख्नु पर्यो। ल, यसो भने यति इन्फर्मेसन दिइसकेपछि एक्सेस रिजर्भ छैन, के छैन त? एक्सेस रिजर्भ छैन क्वेसनले भन्छ। अब के गर्यो भन्दाखेरि चाहिँ if there is deposit outflow, okay, अब के भइरहेछ त? हामीहरूको डिपोजिटबाट आउटफ्लो भइरहेको छ, डिपोजिट निकाल्दैछौँ हामीहरूले। हामीसँग डिपोजिट कति छ? हामीसँग डिपोजिट छ 1,50,000 रुपियाँ डिपोजिट छ। र क्वेसन नम्बर हामीले के गर्यौँ त? आउटफ्लो है त, डिपोजिट आउटफ्लो भएको छ भनेको पैसा जम्मा भएको होइन कि त्यो भएको पैसाबाट पनि के भयो त? आउटफ्लो भयो, निकाल्यौँ हामीले ब्याङ्कमा। हामीले जस्तै फर इक्जाम्पल 1.5 लाख रुपियाँ राखेको थियौँ, त्यसबाट हामीले कति निकाल्यौँ त? 5,000 रुपियाँ निकाल्यौँ भने जस्तै हो कि 5,000 हामीले निकाल्यौँ। हामीले डिपोजिट जम्मा पनि गर्न सक्छौँ, डिपोजिट निकाल्न पनि सक्छौँ। भनेपछि यदि हामीले पैसा निकाल्ने हो भनेपछि, यदि हामीले 5,000 रुपियाँ निकाल्ने हो भनेपछि कति पैसा बाँकी होला त हाम्रो डिपोजिटमा? टोटल डिपोजिट कति होला अब? टोटल डिपोजिट आफ्टर विथड्रल कति पैसा बाँकी होला? हामीसँग कति पैसा बाँकी थियो पहिला? 1,50,000 रुपियाँ थियो हामीसँग, यसमा हामीले 5,000 रुपियाँ निकाल्यौँ। अब हामीसँग कति बाँकी होला भन्नुहोस् त? 1,45,000। यो के क्वेसन हो र? अब हामीलाई के थाहा छ त? क्वेसनले के भन्छ त भन्दाखेरि चाहिँ कति पर्सेन्ट चाहिँ हामीहरूले गर्नुपर्छ, मिनिमम रिक्वायरमेन्ट राख्नुपर्छ त? 10% राख्नुपर्छ भनेपछि अब हामीहरूको भन्नुहोस् मलाई रिक्वायर्ड रिजर्भ कति होला? There four required reserve कति होला? रिजर्भ कति होला भन्नुहोस् त? Total, okay, deposit into REQ गर्नुहोस्। ल, के गर्नु सर भनेको 1,45,000 इन्टु 10% गर्नुहोस्, यो भनेको 14,500 आउँछ। के आयो त हामीहरूको? 14,500 आयो। क्वेसनले के सोध्छ? क्वेसन हेर्नुहोस् पुरै। If there is, यो त मैले क्वेसन देख्ने बित्तिकै ठ्याक्कै हामीले गरिहाल्यौँ। If there is deposit outflow, that is someone withdraw fund from her account for 5,000, would this bank still comply with the central bank requirement of keeping 10% of the deposit in the form of reserve भनेर सोधिरहेको छ। यो भनेको चाहिँ के हो? अब हेर्नुहोस् त, लेख्नुहोस्, यसले थोरै लेख्नुपर्छ है, सो that पछिसम्म याद होस्। वेन के गर्यौँ हामीले? 5,000 रुपिस निकालेका छौँ। सुरुबाट जाउँ। 5,000 अफ डिपोजिट के भएको छ त हामीहरूको? विथड्रल गरेको छ, विथड्रल गरेको छ। टोटल रिजर्भ हाम्रो घट्छ। अब डिपोजिटबाट होइन कि रिजर्भ साइडबाट हेरौँ। टोटल रिजर्भ रिजर्भ अफ the bank कति हुन्छ त? ब्याङ्क बराबर कति हुन्छ त? पहिला कति थियो हामीहरूको? 15,000 थियो, 15,000 थियो। 15,000बाट हामीहरूको 5,000 रिजर्भबाट घट्छ, डिपोजिटबाट होइन कि रिजर्भबाट हामीले घटायौँ। किन डिपोजिटबाट हामीले गरेनौँ? किनभने त्यो पैसा हामी सबैतिर लोन बाँडिसकेका थियौँ, रिजर्भकै पैसा चलाउनु पर्ने। किनभने कोही माग्न आउँछ भनेपछि त लोन, ए मैले मेरो लोन मेरो फिर्ता दे, मलाई यहाँ पैसा माग्न आयो भनेर भन्छौँ कि कोही माग्न आउँछ भन्ने हिसाबमा सुरुमै पैसा छुट्याएर राखेको हुन्छ, छुट्याएर राखेको हुन्छ नि त, भल्टमा छुट्टै पैसा छुट्याएर राखेको हुन्छ नि त होइन। जस्तै तपाईँ 100 रुपियाँ तपाईँसँग खातामा आयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ त? फर इक्जाम्पल 10% चाहिँ के छ रिजर्भ छ भनेपछि 10 रुपियाँ तपाईँले चाहिँ छुट्याएर राख्नुहुन्छ, 90 रुपियाँ तपाईँले लगानी गरिदिनुहुन्छ। अब यो मान्छे माग्न आयो अरे, फर इक्जाम्पल 2 रुपियाँ माग्न आयो भने के गर्नुहुन्छ? ए बाबु मेरो त पैसा माग्न आयो, ल लोन फिर्ता ल्याऊ भन्नुहुन्छ कि यो रिजर्भबाट निकालेर दिनुहुन्छ? अभियसली रिजर्भबाट निकालेर दिनुहुन्छ। ल भनेपछि त्यस्तै गरेर हामीले पनि रिजर्भबाट निकालेर दिने सोच्यौँ, दिनु पनि त्यही पर्छ। हाम्रो रिजर्भमा कति पैसा छ? 15,000 रुपियाँ पैसा छ। यसमध्ये 5,000 रुपियाँ माग्न आयो कोही, 5,000 रुपियाँ माग्न आयो, 5,000 रुपियाँ माग्न आयो। ल भनेपछि हामीहरूसँग रिजर्भमा कति मात्रै पैसा बाँकी हुन्छ त? अब 10,000 पैसा बाँकी रहन्छ। अब हेर्नुहोस् त हामीहरूको सर्ट कति भयो त यहाँ? हामीलाई चाहिएको चाहिँ हामीलाई 5,000 दिँदाखेरि हामीले यसरी पैसा 5,000 दिँदाखेरि चाहिँ रिजर्भबाट निकालेर हाम्रो एक्चुअल रिजर्भमा हुनुपर्ने पैसा चाहिँ 14,500 हो, जुन चाहिँ हामीहरूको नर्मल कन्डिसनबाट आउँछ, डिपोजिटको साइडबाट हामीले हेर्छौँ, इफेक्ट हेर्छौँ। तर पैसा दिँदाखेरि चाहिँ एक्चुअली हामी केबाट दिन्छौँ भन्दाखेरि चाहिँ त्यो रिजर्भबाट दिने भएकोले गर्दाखेरि चाहिँ एक्चुअलमा सर्टेज कति आयो त? यो सर्टेज मलाई भन्नुहोस् ल, exactly SHOT short of reserve भन्नुहोस्, कतिको सर्ट भयो त? हामीहरूको required reserve minus actual reserve गर्नु पऱ्यो नि। भनेको हामीहरूको टोटल ब्यालेन्सबाट घट्दाखेरि चाहिँ कति हुन्छ? त्यसरी चाहिँ हेर्दाखेरि मिनिमम रिक्वायरमेन्ट चाहिँ हाम्रो 14,500 आउनुपर्ने हो। तर एक्चुअली हामीले पैसा कहाँबाट दिन्छौँ त? रिजर्भबाट 15,000बाट 5,000 रुपियाँ निकालेर दिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो खातामा एक्चुअलमा पैसा कति छ त? 10,000 मात्रै छ। भनेपछि 4,500को हाम्रो के छ त? सर्ट छ। रिजर्भ के छ? सर्ट छ। रिजर्भ के छ? सर्ट छ। ल यही नै हो है त, यही सोधेको। अर्को हेरौँ, र एउटा थ्योरी क्वेसन पनि सोधेको रहेछ यसमा। ओके, जुन हामीले गऱ्यौँ त्यसकै, would the bank still comply with the central bank requirement of keeping the 10% of its deposit in the form of reserve भनेर सोधिरहेको छ। देख्नुहोस्, नो भनेर लेख्नुहोस्, यसमा चाहिँ नो मात्रै भनेर लेख्नु होला। किन नो? किनभने तिर्दाखेरि त हामीहरूले चाहिँ के गर्यौँ, एडजस्ट गर्दाखेरि चाहिँ यो पैसा भनेको जस्तै हाम्रो 100 रुपियाँ आएको छ, यसलाई 90 र 10मा बनायो नि, यही 100 रुपियाँ होइन र हामीले आफै आफ्नो हिसाबले ब्रेकडाउन गरेको। अहिले हामीलाई सर्ट भइरहेको छ, पछि के गरिन्छ हामी फुलफिल गरिदिन्छौँ। तर यो पैसा चाहिँ हामीले के अब सेन्ट्रल ब्याङ्कमै माग्न जान्छौँ कि यहीँभित्र हामीसँग भएको पैसाले सर्ट गर्छौँ त, चलाउँछौँ भन्दाखेरि चाहिँ हामीसँग भएकै पैसालाई चाहिँ के गर्छौँ त, लोनकै पैसालाई चाहिँ के गर्छौँ त, तिर्छौँ। तर त्यो पैसा एक्चुली कहाँको हो त? हाम्रो रिजर्भको पैसा हो। सो that हामी माग्न चाहिँ जाँदैनौँ, सेन्ट्रल ब्याङ्कमा चाहिँ रिजर्भमा राखेको पैसा चाहिँ माग्न चाहिँ जाँदैनौँ भन्न खोजेको। अब बीमा सोध्छ, what will be the cost of the bank to comply with the regulation if the bank decide to borrow from the another bank to eliminate its reserve shortage? Assume a federal fund rate of 0.25%. यहाँ हामीहरूलाई कस्ट दिएको छ, हामीहरूलाई कस्ट अफ बरोइङ दिएको छ। कति दिएको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ के छ कस्ट अफ बरोइङ होइन, फेडरल फन्ड कस्ट दिएको छ है त। फेडरल फन्डको हुन त कस्ट अफ बरोइङ हो, फेडरल फन्डको कस्ट दिएको छ। कस्ट दिएको छ, कति दिएको छ त हामीहरूलाई? यो दिएको छ हामीहरूलाई 0.25% दिएको छ। ओके, अब यहाँ चाहिँ सर्ट भइरहेछ हामीहरूलाई। हेर्नुहोस् त, पैसा त हामीले माथिबाट लोनको पैसाले लिएर त कारोबार गऱ्यौँ, तर हाम्रो एक्चुअलमा रिजर्भको त्यो त इम्प्याक्ट त रिजर्भमा पर्नुपर्ने हो नि त। रिजर्भमा चाहिँ हामीलाई 4,500 रुपियाँको चाहिँ सर्ट भइरहेको छ। अब यो फुलफिल गर्नु पऱ्यो अरे। फेडरल फन्डले के गर्छ भन्दाखेरि चाहिँ यो सर्टेज, यो सर्ट फन्डलाई रिजर्भ फुलफिल गर्नको लागि चाहिँ उसले चाहिँ कहीँ न कहीँबाट के गर्छ, पैसा ल्याउँछ। कतिमा ल्याउँछ त? 0.25% तिरेर ल्याउँछ। अब कति पैसा तिर्नु पर्ला? अथवा जस्तै तपाईँलाई चाहिँ के सामान किन्नुपर्ने छ, तपाईँले चाहिँ पैसा पुगिरहेको छैन भने चाहिँ कतिजना लोन लिनुहुन्छ नि, तपाईँले लोन लिएर तिर्नुहुन्छ भने जस्तै गरेर यहाँबाट 4,500 रुपियाँ पुगेको छैन, ब्यालेन्स सिटमा ब्यालेन्स सिट मिसम्याच भइसक्यो, काहीँ न काहीँबाट 4,500 रुपियाँ ल्याएर तिरेर देखाउनु पऱ्यो र कुनै ठाउँबाट हामीले ल्यायौँ र त्यसमा हामीहरूलाई चाहिँ फेडरल फन्डको चार्ज कति छ त भन्दाखेरि 0.25 लाग्यो भन्दाखेरि कति लाग्छ त? कस्ट अफ हामीहरूको चाहिँ के हो त रिजर्भ सर्टेजको, यो त सर्टेजै हो नि होइन, 4,500को कति पैसा लाग्दो रहेछ त? 4,500को 25%, 0.25% लाग्दो रहेछ। कति आउँछ निकाल्नुहोस्, यति ब्याज तिर्नु पऱ्यो। ल गर्नु न, कति आउँछ? 4,500। यो कस्टकोमा चाहिँ कति लाग्छ त? चार्ज कति लाग्छ त? इन्ट्रेस्ट ल्याए जस्तो कि 0.25को पर्सेन्ट है त, एकदम सानो आउँछ, 0.0025 आउँछ इन्टु 4,500, ए 11 रुपियाँ 25 पैसा लाग्दो रहेछ। यो फुलफिल गर्नलाई एडिसनल चार्ज लाग्दो रहेछ। त्यस्तै गरेर म अब जान्छु सीमा जान्छु। What would be the cost of this bank to comply with its required reserve if the bank decide to borrow from central bank at a discount rate of 0.75? Okay. अब सेन्ट्रल ब्याङ्कबाट बरो गर्नु पर्यो भने चाहिँ कति रुपियाँ चाहिँ बोरो गर्नु पर्ला? रुपियाँ चाहिँ कति रुपियाँ चाहिँ बोरो गर्नु पर्ला? ओके, निकाल्नुहोस्। बरोइङ बराबर हुन्छ हामीहरूको सर्ट रिजर्भ अथवा एमाउन्ट, रिक्वायर्ड एमाउन्ट हो, एमाउन्ट रिजर्भ छ, सर्ट रिजर्भ 1 माइनस फी गर्नुहोस्। यो बराबर आउँछ 4,500 होल डिभाइड बाई 0.0075 है त। 0.0075, 0.75 भनेको यो बराबर आउँछ 4,534 आउँछ। भनेपछि एडिसनल पैसा कति माग्नु पर्यो त? यो पनि अघि जस्तै कस्ट अफ रिजर्भ सर्टेज बराबर आउँछ, पहिला 4534 छ, 4500 भनेपछि 34 रुपियाँ एडिसनल लाग्दो रहेछ, 34 रुपियाँ एडिसनल लाग्दो रहेछ। यही हो है त अलिक टेक्निकल क्वेसनहरू, technical cost of reserve shortage, cost of reserve shortage, यो कस्ट अफ रिजर्भ सर्टेज है त। यो पैसा चाहिँ के गर्यौँ हामीहरूले? फेडरल फन्डबाट ल्यायौँ। कति ब्याज तिर्नु पर्ला भनेपछि रेटले मल्टिप्लाई गरिदिने, अथवा त्यो ब्याजसहित कति पैसा ल्याउनु पर्ला भनेपछि सर्टेजलाई के गरिदिने, 1 माइनस फीले डिभाइड गरिदिने। पैसा कति ल्याउनु पर्ने रहेछ त? 1543 ल्याउनु पर्ने रहेछ। यो 1534 ल्याउनु पर्ने रहेछ। यो 34 भनेको के हो त? एडिसनल पैसा तिरेको के। ल भयो। अब जान्छु क्वेसन नम्बर 14, पर्दैन छोडिदिनु, लेखाइदिउँ, खासै इम्पोर्टेन्ट छैन क्वेसनहरू, इम्पोर्टेन्ट छैन कि यिनीहरू कुनै पनि। क्वेसन नम्बर 14 ल। ल, Mount Valley Bank started its first year of operation with 10 million capital. Okay, ठिक छ। It receive 100 million in chequeable deposit. अलिकति यो डिफ्रेन्ट खालको क्वेसन आयो है त। Mount Valley Bank, Mount Valley Bank यसको इनिसियल ब्यालेन्स सिट बनाउँ है त। टोटल एसेट्स र टोटल लायबिलिटी के के आयो त हामीहरूको? एउटा आयो क्यापिटल, कति क्यापिटल? 10 मिलियन र चेकेबल डिपोजिट 100 मिलियन। ओके, यो दुइटै कहाँ पर्छ? क्यापिटल र डिपोजिट दुइटै कहाँ पर्छ भन्नुहोस् त? यो पर्छ हामीहरूको यो मिलियन, इन मिलियन है, 10 मिलियन र यो 100। ओके, टोटल लायबिलिटी 110 भनेपछि यहाँ 10 भएपछि यहाँ पनि के हुनु पर्यो? टोटल एसेट्स पनि कति हुनु पर्यो त? 110 मिलियन हुनु पर्यो। ल, क्वेसनले के भन्छ? एजुम 6% रिजर्भ रिक्वायरमेन्ट। हामीहरू के छ त भन्दाखेरि चाहिँ 6% चाहिँ के छ हामीहरूको रिजर्भ रिक्वायरमेन्ट रहेछ। 6% रिजर्भ रिक्वायरमेन्ट गर्दाखेरि कति आउँछ निकाल्नुहोस्। ओके, माथि अलिकति कुरा यो आइसक्यो, यो आइसक्यो। Similarly bank issued 40 million in commercial loan. Okay, loan. अब यो डिपोजिटलाई हामी दुई भागमा बाँड्न सक्छौँ, एउटा लोनमा अर्को रिजर्भमा। तर यहाँ डिफाइन गरिदिएको छ कि यो त केही नगरेपछि पो यसलाई त 20%, 10%, 6% गर्ने हो। यहाँ त के गरिसक्यो अलरेडी, के गरिसक्यो त 40 मिलियनको के छ? कमर्सियल लोन दिइसक्यो र 30 मिलियनको के गरिसक्यो त? मोर्गेज लोन दिइसक्यो। लोनभित्र हाम्रो के के छ त? क्वेसनले दिएको हुनाले 30, 40 र 30, 70 बराबरको त के गरिसक्यो त? लोन दिइसक्यो। अब क्वेसनले के भन्छ? Assume 6% required reserve, how does the bank balance sheet look like? अब हेर्नुहोस् त, डिपोजिटलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। डिपोजिटलाई हामीले दुई भागमा बाँड्न सक्छौँ, एउटा केमा त? रिजर्भमा, एउटा केमा त? लोनमा। र हामीहरूको रिजर्भ कति हुन्छ, डिपोजिटको रिजर्भ कति हुन्छ भन्नुहोस् त? मिनिमम पनि कति राख्नुपर्छ? 6% राख्नुपर्छ। यो क्वेसनमा हामीहरूको डिपोजिट कति छ? 100 छ भने यसको 6% राख्नुहोस् त, कति हुन्छ? 100को 6% गर्दा कति हुन्छ भन्नुहोस् त? के भन्नुभयो? ए भगवान्, डिपोजिटको हामीले डिपोजिटको कुरा के गर्दैछौँ? डिपोजिटलाई दुई भागमा बाँड्न सकिन्छ भने होइन, डिपोजिटलाई दुई भागमा बाँड्न सकिन्छ, एउटा रिजर्भमा एउटा लोनमा। र डिपोजिटको जहिले पनि रिजर्भको कति हुन्छ त? मिनिमम कति गर्नुपर्छ त? आरइक्यू गर्नुपर्छ। कति हो त्यो भनेको भन्नुहोस् न? 6 जोड्नुपर्छ। कति गर्नुपर्छ त? 6 यहाँ राख्नुपर्छ र बाँकी कहाँ राख्नुपर्छ त? लोनमा राख्नुपर्छ भनेर भनेको छौँ। तर यो क्वेसनमा के छ? लोनको हिसाब किताब भइसक्यो। लोनको के भइसक्यो त? हिसाब किताब भएर कति आइसक्यो? 70 आइसक्यो। भनेपछि बाँकी रहेको सबै केमा पर्छ त? हामीहरूको रिजर्भमा पर्छ। कहाँ पर्छ त? हामीहरूको रिजर्भमा पर्छ। भने कति बाँकी रह्यो त? 70, 80, 90, 100, 40 बाँकी रह्यो। सर हाम्रो त 6, यहाँ त 6 मात्रै आएको थियो, मिनिमम पो 6 हो त, त्योभन्दा त बढी जति पनि राख्न पाइयो नि। यस पर क्वेसनको कन्डिसनमा क्वेसनले केही पनि भनेन, केही पनि गरेन भने पो त्यहाँ 6 राख्ने र बाँकी रहेको सबै लोनमा राख्ने। हामीले के सोच्छौँ त? सबै मार्केटमा अब लोनको रूपमा दिइसक्यो भन्ने बुझ्छौँ हामीहरूले, जुन कम्पनीको लागि फाइदाको कुरा हो, ब्याङ्कको लागि के हो त? त्यो एसेट्स हो। तर यो क्वेसनमा त के भनेको छ? एकदम क्लियरली लोनको डेटा सबै दिइसक्यो र बाँकी जे रहन्छ सबै त्यो के हो त? यहाँ 6 पो मिनिमम हो त, 6 भन्दा तल पो राख्न पाइएन त, 6 भन्दा माथि जति पनि राख्न पाइयो नि, एज पर the given condition हो। बुझ्नुभयो नि? ल बुझ्नुभएछ। ल यो बुझियो होइन? के भयो त भन्नु त? कसरी यहाँ 24 जोड्दाखेरि 110 आउनु पऱ्यो नि त, के को हिसाब? ब्यालेन्स सिटको फन्डामेन्टल नेम के हो? तपाईँको ब्यालेन्स त नामैमा छ, ब्यालेन्स त केमा छ? नाममै छ। ब्यालेन्स सिटमा ब्यालेन्स हुन नभएर के हुन्छ? ब्यालेन्स गर्नु परेन है? के थाहा यो क्यापिटलको पैसा यहाँ लोनमा पो गएको थियो कि? हामीलाई थाहा छ र? थाहा छैन नि होइन? ल ल अब क्वेसनमा हामीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ बिमा यो ए भयो है त, के भइसक्यो हामीहरूको? के इनिसियल ब्यालेन्स सिट नै बनाउने हो, एमा सोधेको छ। अब के भन्छ? पर्दैन, सेन्ट्रल ब्याङ्कको सोधेकै छैन, सेन्ट्रल ब्याङ्कको सोधे पो सेन्ट्रल ब्याङ्क बनाउने त। If there is a deposit withdrawal of 20 million, how does the bank balance sheet look like? ल अब यसबाट के नि हुन्छ त भन्दाखेरि चाहिँ पैसा निस्किन्छ। कति निस्किन्छ त? विथड्रल हुन्छ, पैसा विथड्रल हुन्छ। कति त विथड्रल हुन्छ त? 20 मिलियन। सधैँ पैसा ब्याङ्कमा जम्मा हुन्छ भन्ने जरुरी छैन नि, पैसा निस्किन पनि सक्छ। त्यसैले त ब्याङ्कले के गर्छ? डिपोजिट आएको पैसालाई दुई भागमा बाँड्छ, एउटा के त लोनमा, अर्को रिजर्भमा। यो किन रिजर्भमा किन पैसा राख्यो होला? कुनै पनि ब्याङ्कले रिजर्भमा किन पैसा राख्नुपर्छ होला भन्नुहोस् त? किन राख्नुपर्छ? सबै पैसा लोनमा दिएको भए हुन्थ्यो नि सबै पब्लिकलाई, किन रिजर्भमा पैसा राख्छ त? यो क्वेसनको हिसाबले 6, यो क्वेसनको हिसाबले 6% त मिनिमम पनि राख्नै पर्छ भनेर भन्छ। योभन्दा बढी राख्न पनि पाइयो, तर मिनिमम चाहिँ 6% राख्नुपर्छ भन्छ। किन राख्नुपर्छ होला रिजर्भमा पैसा? किन भनेपछि भोलिको दिनमा कोही माग्न आएको बेलामा चाहिँ हामीले यही रिजर्भबाट निकालेर दिने हो नि त, होइन र? कि यसो गर्ने, कोही माग्न आयो भनेपछि लोन दिएको ठाउँमा फोन गरेर हजुर त्यो हामीले लोन दिएको पैसा फिर्ता दिनुहोस्, यहाँ पैसा माग्न आइसक्यो भन्छ फोनले, के अरे भन्दैन नि, त्यो रिजर्भबाट निकालेर दिन्छ। ल यति त बुझ्नु भएको छ। त्यसो हो भनेपछि अब म फेरि ब्यालेन्स सिट बनाउँछु, टोटल एसेट्स र टोटल लायबिलिटी, टोटल एसेट्स र टोटल लायबिलिटी। ल अब मलाई भनिदिनुहोस्, क्यापिटल सुरुमा लगानी गरेको क्यापिटल कहिले चेन्ज हुन्छ? हुँदैन।
क्यापिटल चेन्ज हुँदैन। तपाईँको डिपोजिट हेर्नुहोस् त, तपाईँले कुनै मान्छेले तपाईँलाई डिपोजिट राख्नु, यो त पब्लिकको डिपोजिट हो नि त। भोलिको दिनमा पैसा हामीसँग पहिला 100 थियो, कति लिन आयो? 20 लिन आयो भने 20 घटाउनु पऱ्यो कि परेन? अब त कति मात्रै छ त? 80 मिलियन मात्रै छ। ओके, यो बराबर के हुन्छ? Total liability. Total liability बराबर कति आउँछ त? अब 90 मिलियन आउँछ। यता 90 मिलियन छ भनेपछि ब्यालेन्स सिटको हिसाबले यता पनि कति हुनुपर्छ त? अहिलेसम्म के गर्दै आएको छौँ? यता पनि टोटल एसेट पनि कति हुनुपर्छ त? 90 मिलियन हुनुपर्छ। यो 90 मिलियनमा पनि के के छ त? एउटा छ लोन छ, लोन छ, लोनको पैसा फिर्ता आयो? आएको छैन। एउटा 40लाई दिएको रहेछ, एउटा 30 भनेर दिएको रहेछ, 70। अब रिजर्भ हामीहरूको 70 कति घटायो भने 20 आउने रहेछ। कसरी आयो त? ए, एक्चुअलमा पैसा त हाम्रो कहाँबाट गएको रहेछ त? तपाईँको डिपोजिट घट्ने बित्तिकै तपाईँको रिजर्भ पनि के हुन्छ? जतिले तपाईँको डिपोजिट घट्छ, 20ले तपाईँको डिपोजिट घट्यो भनेपछि रिजर्भ एक्चुअलमा पैसा त्यो त कहाँ निकालेर दिने हो? त्यो हामीले त पकेटमा राखेको पैसा हो नि त। भोलि कोही माग्न आउँछ भनेपछि त्यो रिजर्भबाट तिर्ने हो नि त। भनेपछि यो भनेको के रहेछ त? यो भनेको के रहेछ त? यो 40 भनेको कसरी, 20 भनेको कति रहेछ त? 40 माइनस 20 हो नि त। यो भनेको 20। बुझिन्छ? तपाईँसँग पैसा माग्न आयो ब्याङ्कमा पैसा माग्न आयो, ब्याङ्कले के गर्छ? आफ्नो रिजर्भमा राखेको पैसा दिन्छ, रिजर्भ घट्छ, डिपोजिट गर्छ, डिपोजिट गर्छ, रिजर्भ गर्छ, केही त छैन यो। अब म जान्छु सीमा, अब म जान्छु सीमा, सीमा जान्छु है त। सीको क्वेसन हेरौँ। What is the required reserve and the excess reserve before deposit withdrawal? Okay, reserve निकाल्नुहोस् रे, रिक्वायर्ड रिजर्भ निकाल्नुहोस् रे। रिक्वायर्ड रिजर्भ निकाल्न के गाह्रो छ र? त्यो पैसा डिपोजिट हुनुभन्दा अगाडि है त निकाल्नुहोस् त। बिफोर विथड्र हुनुभन्दा अगाडि चाहिँ को तपाईँको चाहिँ बिफोर विथड्रलको निकालौँ। हामीहरूको रिक्वायर्ड रिजर्भ कति हुन्छ? रिक्वायर्ड रिजर्भ बराबर डिपोजिट हाम्रो कति छ? डिपोजिट कति छ हामीहरूको? 100 छ। त्यसमध्ये मिनिमम कति राख्नुपर्छ हामीले? 6% राख्नुपर्छ। रिक्वायर्ड रिजर्भ हाम्रो कति हो त? 6 मिलियनै हो नि। अघि पनि भन्दै थिएँ नि मैले माथि होइन, 6 मिलियन हो भनेर भन्दै थिएँ नि मैले। हो। एक्सेस रिजर्भ कति हो त? 6 मिलियन, तर हामीले त बढिरहेका छौँ नि। एक्सेस रिजर्भ हामीले कति राखिदियौँ त? माथिको टेबल हेर्नुहोस्, बिफोर विथड्रल, तर हामीले राखिदियौँ 40 राखिदियौँ। यसबाट सिचुएसनको आधारमा 40 राख्नु पर्यो। Total reserve minus required reserve, यो भनेको कति हो? 40 माइनस 6 कति त? एक्सेस कति राखेका रहेछौँ? 32 मिलियन राखेका रहेछौँ। 32 हुन्छ? ए 34 हुन्छ, 34 मिलियन राखेका रहेछौँ। बुझ्नुहुन्छ यो? बुझ्नुहुन्छ कि नै? बुझिन्छ? ल, त्यस्तै गरेर जान्छु म डीमा। डीमा what is the required reserve and excess reserve after deposit withdrawal of 20 million? After withdrawal, before withdrawal, after। ल, रिक्वायर्ड रिजर्भको फर्मुला भन्नुहोस् मलाई। डिपोजिट इन्टु आरइक्यू। डिपोजिट कति छ हामीसँग? निकालिसकेपछि, पैसा निकालेपछि 20 मिलियन। कति? 20 मिलियन पैसा हो, 80 होला नि। आरइक्यू कति छ? आरइक्यू 6%, पर्सेन्ट भन्नु न, कति आउँछ? मिलियन भन्नु न। हो, त्यसरी भन्नुहोस् के, आधा आधा नबोल्नुहोस्। अब सकिसक्यो आज क्लास, लगभग 5 मिनट सकिन्छ। एक्सेस रिजर्भ, एक्सेस रिजर्भ बराबर टोटल रिजर्भ माइनस रिक्वायर्ड बराबर टोटल रिजर्भ छ हामीहरूको 20 मिलियन माइनस 4.8 मिलियन। ल निकाल्नुहोस्, यो भनेको 15.20 million. Does a deposit withdrawal bring other changes in the balance sheet भनेर सोधिरहेको छ। हो, त्यही त लेख्ने हो त। चेन्ज, रिजर्भमा चेन्ज आयो भने चाहिँ लेख्नु पऱ्यो नि त। लेख्नुहोस् त, the deposit withdrawal result in के त? रिजर्भ डिक्लाइन होइन? रिजर्भ के भयो हामीहरूको? Result in decline of the reserve लेखौँ न, डिक्लाइन अफ the reserve, यही हो।
ल आजलाई यति गरौँ, भोलि बिहानको क्लासमा क्वेसन नम्बर 15 र 16 गर्छौँ है, दुईवटा क्वेसन भयो, यही हो भयो। ल त Machhapuchhre Bank Limited currently has 15,000 million, 15,000 million, okay, deposit छ। Its balance sheet. Currently reserve requirement set by the Nepal Rastra Bank is 6%. Minimum requirement हाम्रो 6% छ। Nepal Rastra Bank decrease the reserve requirement from 6 to 5% है त। र कन्डिसन के छ भन्दाखेरि चाहिँ हाम्रो रिजर्भको पर्सेन्टेज चाहिँ घट्दैछ, 6 देखि 5 हुँदैछ। For simplicity purpose that the Machhapuchhre Bank hold all the reserves of Nepal Rastra Bank and does not have any vault cashes भनेर भन्छ है, सबै रिजर्भको फर्ममा छ। ओके, ठिक छ, सबै रिजर्भमा राख्नुपर्छ भन्ने कुरा ठिकै छ। अब यसमा दिएका कुराहरू र यसको सोलुसनको पार्टमा जान्छु, तर त्योभन्दा अगाडि चाहिँ दिएको कुराहरू लेखिहालौँ। सोलुसन here गिभनमा हामीलाई दिएको छ 15,000 के हो मिलियन है त, 15,000 million deposit, total deposit बराबर 15,000 मिलियन डिपोजिट छ। त्यस्तै गरेर हामीहरूको required reserve ratio REQ बराबर छ 6% छ। हेर्नुहोस् त, अब हामीलाई यहाँ डिपोजिट पनि दिएको छ, रिक्वायर्ड रिजर्भ पनि, रिजर्भ रेसियो पनि दिएको छ भनेपछि हामीले त मजाले चाहिँ के निकाल्न सक्छौँ त, यो यस्तो भएको बेलामा चाहिँ रिक्वायर्ड रिजर्भ निकाल्न सकियो होइन। रिक्वायर्ड कति पैसा राख्नु पर्ला त, रिक्वायर्ड रिजर्भ चाहिँ निकाल्न सकियो, एमाउन्ट चाहिँ निकाल्न सकियो। यो बराबर हुन्छ हामीहरूको टोटल आरक्यू गरेर निकाल्न सक्छौँ। भनेपछि 15,000 इन्टु 6% गर्नुहोस्, कति आउँछ त यो 900 मिलियन होइन। ओके, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र मलाई लाग्छ एमा सोधेको पनि यही होला, मैले त्यो झ्याप्पै गरिदिइहालेँ। How much, यो दुइटा दिएपछि त how much Machhapuchhre Bank Limited does hold the reserve at the Nepal Rastra Bank to back up it deposit before lowering. Okay, ठिक छ, यही हो। यो त नसोधेको भए पनि हामीले गरिहाल्थ्यौँ होइन, तर सोधेको पनि एमा के रहेछ त, यही नै रहेछ। यो दुइटा देख्ने बित्तिकै निस्किन्छ के, यो दुइटा रिक्वायर्ड रिजर्भ निस्किन्छ। यो दुइटा दिने बित्तिकै हामीले रिक्वायर्ड रिजर्भ निकालिहाल्छौँ, रिक्वायर्ड रिजर्भ निकालिहाल्छौँ, जुन क्वेसन नम्बर एमा सोधेको छ हामीहरूलाई। ठिक छ, एउटा क्वेसन यतिकै सल्भ भइहाल्यो। त्यस्तै गरेर अब म जान्छु बीमा। बीमा भन्छ how much Machhapuchhre Bank Limited does hold the reserve at the Nepal Rastra Bank to back up its deposit after lowering the reserve to 5%. Okay, अब यो क्वेसन पनि अब हामीहरू रिजर्भ चाहिँ के भइरहेछ भन्नुहोस् त, 6%देखि न्यू आरइक्यू कति भइरहेछ त, 5% भइरहेछ भनेपछि यस्तो अवस्थामा बीको एन्सर निकाल्नुहोस्। रिक्वायर्ड रिजर्भ एमाउन्ट बराबर के होला त, अब हाम्रो चेन्ज भइसकेपछि के होला भनेपछि हामीहरूको टोटल डिपोजिट, फर्मुला त त्यही हो, टोटल डिपोजिट इन्टु आरइक्यू, तर यो पालि नयाँ है त। किन नयाँ? किन क्वेसनले हामीलाई नयाँ राख्नुहोस् भनेको छ, चेन्ज भइसक्यो भनेको छ। 15,000 इन्टु कति त अब 5%, 5.75 भनेपछि 750 मिलियन। यसरी गर्न सकियो। एउटै कुरा गरेको, सुरुमा 6% थियो, 6 राखेर गऱ्यौँ, अब 5% राखेर गर्नुहोस् भन्छ, 5% राखेर गर्छौँ, यसमा केही पनि छैन। र सीमा गएँ म, सीमा अब हेर्नुहोस् है, सीमा के सोध्छ हामीहरूलाई, how much Machhapuchhre Bank Limited have the excess reserve. Okay, कति छ त, by the Nepal Rastra Bank the reserve requirement ratio. अब सीमा सोध्छ हामीहरूलाई कतिको एक्सेस रिजर्भ छ भनेर सोध्छ। के सोध्छ त, एक्सेस रिजर्भ कति भयो? पहिला हामीहरूले 900 मिलियन राख्नु पर्थ्यो, अहिले रुल चेन्ज के भयो, 750 मिलियन मात्रै राखे हुने रहेछ। भनेपछि हामीसँग कति पैसा बाँकी रह्यो त, एडिसनल कति पैसा बाँकी रह्यो त, हाम्रो हातमा कति पैसा आयो त, 150 होइन। ल ठिक छ, भनेको हामीहरूको यस्तो बेलामा चाहिँ यसलाई चाहिँ हामीले टोटल रिजर्भ मानेर जेनरल चाहिँ के यो अगाडिको कुरा टोटल मानेर अहिले न्यू रिजर्भ घटाउन सक्छौँ, अथवा डाइरेक्टली तपाईँको चाहिँ ओल्ड टोटल नभनेर old reserve required reserve minus new required reserve पनि गर्न सक्छौँ अथवा यसलाई ओल्डलाई टोटल पनि भन्न सक्छौँ है त। टोटल किनभने एक्सेस भनेको छ नि त। तर यही कुरा सर्टेज भएको भए के गर्थ्यौँ त? न्यूबाट हामी के गर्थ्यौँ? ओल्ड घटाउँथ्यौँ अथवा टोटल घटाउँथ्यौँ। अब यो छ हामीहरूको 900 मिलियन छ र यो 750 मिलियन छ। 750, 850, 950 भनेपछि 150 मिलियन। ओके, यो सीमा आयो है त। अब जान्छु डीमा, अब जान्छु म डीमा। डीमा के भन्छ क्वेसनले? डीमा भन्छ क्वेसनले what will be the resulting change in the deposit of a Machhapuchhre Bank after lowering the reserve from 6% to 5%? के भनेको यो? चेन्ज इन डिपोजिट सोध्छ, चेन्ज इन डिपोजिट सोधिरहेको छ। ओके, चेन्ज इन डिपोजिट निकालौँ ल। अब चेन्ज इन डिपोजिटको मलाई फर्मुला भन्नुहोस् त। चेन्ज इन डिपोजिटको फर्मुला भन्नुहोस् मलाई। चेन्ज इन डिपोजिट डेल्टा टीको फर्मुला भन्नुहोस् त। के पढेको थियौँ? 1 बाई आरइक्यू प्लस केही लिकेज छ भनेपछि leakage, customer leakage into excess reserve, यही पढाए होइन त फर्मुला। अब यो छैन त्यसैले लेखिनँ है त। यो छैन भने लेखिराख्नु जरुरी छैन, जे छैन त्यो नलेख्ने। 1 बाई आरइक्यू हाम्रो कति छ त? आरइक्यू छ हामीहरूको, अब नयाँ राख्नुपर्ने होला किनभने चाहिँ अहिले त नयाँ त हामीहरूको 0.05 भइसक्यो र हामीसँग कति छ त? एक्सेस रिजर्भ 150 मिलियन छ। एक्सेस रिजर्भ 150 गर्दाखेरि कति आउँछ निकाल्नुहोस्, 3000। ओके, यो 150लाई पनि हामीहरूले के गर्यौँ त? 5% काटेर 150को 5% काटेर चाहिँ अरू पैसा दियौँ। फेरि त्यो पैसा फेरि इकोनोमीमा आउँछ। यसरी घुम्दा घुम्दै कति पुग्छ त यो 150 पनि कति पुग्छ त? कति बनाउँछ त उसले? 3,000 मिलियन बनाउँदो रहेछ। ओके, ठिक छ, चेन्ज इन रिजर्भको कुरा। त्यस्तै गरेर इमा गएँ म। इमा सोध्छ हामीहरूलाई what is the maximum amount of the deposit after all changes resulting from lowering the reserve requirement ratio? के भनेको होला यो? म्याक्सिमम चाहिँ कति गर्न सक्छ भन्न खोजेको है त। यसमा के भनेको भन्दाखेरि चाहिँ म्याक्सिमम एमाउन्ट अफ डिपोजिट कति हुनसक्छ त? यो खासै त्यस्तो इम्पोर्टेन्ट क्वेसन त होइन। म्याक्सिमम एमाउन्ट लजिकल क्वेसन हो यो त, यो च्याप्टरै पढ्नुपर्छ भन्ने जरुरी छैन। म्याक्सिमम एमाउन्ट अफ डिपोजिट हामीले स्टार्टिङमा कति डिपोजिट गरेका थियौँ हेर्नुहोस् त। हामीहरूको कति छ त? ओरिजिनल डिपोजिट कति छ त? डिपोजिट र हामीले के अरे रिक्वायरमेन्ट घटाएर जुन पैसा बाँकी थियो त्यसलाई पनि मार्केटमा लोन दिँदा दिँदा कति बनायौँ त? त्यो डिपोजिट पनि त आउँछ नि त हाम्रो होइन, चेन्ज इन डिपोजिट पनि त आउँछ नि। र original deposit plus change in deposit है त, अथवा deposit created by create गरेको हो नि त पछि होइन, बाई हामीहरूको यो के हो? एक्सेस रिजर्भ है त। एक्सेस रिजर्भले क्रिएट गरेको डिपोजिट हो नि त। यो गर्न सक्छौँ। यो हामीहरूको कति थियो? यो छ हामीहरूको 15,000 million plus 3,000 million गर्दाखेरि म्याक्सिमम कति हुँदो रहेछ त? 18,000 हुँदो रहेछ। यो खासै बनाएको क्वेसन भयो होइन, कति गर्न सकिन्छ भन्ने हिसाबमा। त्यस्तै म अगाडि बढ्छु एफमा। Okay, what is the maximum reserve after all changes resulting from lowering the required reserve ratio भन्ने सोधियो। What is the maximum reserve भन्ने सोधिरहेको छ। म्याक्सिमम रिजर्भ कति हुन्छ होला हामीहरूको? म्याक्सिमम रिजर्भ कति राख्न सक्छौँ हामीहरूले भन्न सक्नुहुन्छ? म्याक्सिमम कुरा गर्दैछु। म्याक्सिमम रिजर्भ कति राख्न सक्छौँ? म्याक्सिमम रिजर्भ राख्न सक्ने, म्याक्सिमम रिजर्भ राख्छ भनेको हामीहरूको म्याक्सिमम डिपोजिटको आरइक्यू राख्न सक्छौँ नि होइन। आरइक्यू अहिले आफ्टर चेन्ज भनेको छ, न्यू गर्न सक्छौँ। भनेको यो हाम्रो 18,000को कति राख्न सक्छौँ त? 5% पुरै राख्न सक्छौँ। कति आउँछ त्यो भनेको? कति आउँछ निकाल्नुहोस्। 900 मिलियन है त, 900 million million million. Okay, अगाडि बढ्छु। What is the maximum amount of the loan? Okay, Maximum amount of the loan सोधिरहेछ। हेर्नुहोस् त, हाम्रो म्याक्सिमम डिपोजिटलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। म्याक्सिमम डिपोजिटलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। म्याक्सिमम डिपोजिटलाई दुई भागमा बाँड्न सक्छौँ, एउटा केमा? एउटा रिजर्भमा, एउटा लोनमा। अब 8,000, 18,000बाट 900 त हामीले केमा गरिसक्यौँ? रिजर्भमा राखिसक्यौँ भनेपछि अब बाँकी रहेको कहाँ हुन्छ त? बाँकी रहेको लोनमा हुन्छ। एफजी भनेपछि म्याक्सिमम लोन बराबर के होला त? म्याक्सिमम सबै डिपोजिट, सबै म्याक्सिममलाई लिनु पर्यो, माइनस म्याक्सिमम रिजर्भ। ल, भ्यालु पुट गर्नुहोस्। 18,000 माइनस 900 गर्नुहोस्, 17,100 मिलियन यो। ओके, यो त खासै के क्वेसनै भएन। तपाईँहरूलाई अलि लम्बाउनलाई एफजी एच हो। ल, म्याक्सिमम लोन बराबर maximum deposit minus maximum reserve. Total loan बराबर 17,100। र लास्टमा छ why does किन घटाउँछ होला रिजर्भ रेसियो भन्नुहोस् त? किन सेन्ट्रल ब्याङ्कले रिजर्भ रेसियो घटाउँछ? नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्कले किन आफ्नो रिजर्भ घटाउँछ होला? किन घटाउँछ होला? किन घटाउँछ होला भन्नुहोस् त? के रिजन होला? थोरै पैसा मात्रै राख्यो भने सबैको हातमा पैसा होस् भन्ने हिसाबले होइन? सबै पैसा ब्याङ्कमा राखेपछि त हातमा पैसा आउँदैन। अब थोरै रिजर्भ गर्नु भनेको चाहिँ तपाईँले आफैसँग राख्नुहोस् न, 1%ले पनि धेरै मिलियन अफ फरक पर्न सक्छ नि त। भनेपछि सबैको मान्छेको हातमै पैसा होस् भन्नु, मान्छेको हातमा पैसा हुनु भनेको के हो? के गर्न खोजेको भन्नुहोस् त? Expand the money supply, expand the money supply हो नि त। उद्देश्य के हो त? पब्लिकको हातमै के होस् त? पैसा होस्। ब्याङ्कसँग पैसा भइराख्यो भने ब्याङ्कले त आफै राख्दैन, त्यो कसलाई दिन्छ त? उसले विभिन्न फर्ममा चाहिँ पब्लिकलाई दिन्छ। ब्याङ्कसँग थोरै रिजर्भ राख्नु भनेको अर्थ के हो? ब्याङ्कसँग, सेन्ट्रल ब्याङ्कमा थोरै रिजर्भ राख्नु भनेको के हो त? ब्याङ्कसँग धेरै पैसा होस् भन्ने हो। ब्याङ्कले धेरै पैसा भएपछि ब्याङ्कले के गर्छ? आफूसँग राख्छ कि पब्लिकलाई दिन्छ? पब्लिकलाई दिन्छ। भन्नुको अर्थ एक्सपान्ड the money सप्लाईको लागि चाहिँ के गर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ घटाउँछ। रिजर्भ घटाउनुको उद्देश्य नै के हो त? घटाउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ expand the money supply. Reserve बढाउनुको उद्देश्य के हो? कन्ट्र्याक्ट the money supply हो। ल, यसरी चाहिँ यो क्वेसन गर्न सक्छौँ। यो क्वेसन चाहिँ हामीलाई चाहिँ अलि अगाडि दिएको भए यति मात्रै हो, रिजन यति हो। नेपाल राष्ट्र ब्याङ्कले रिजर्भ बढाउनु र घटाउनुको उद्देश्य यति मात्रै हो है त। ल, अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 16 हेरौँ। अब क्वेसन नम्बर 16 हेरौँ। ल, यो क्वेसन तपाईँले पढ्नुहोस् त, क्वेसन के लेखिरहेछ? In problem 15, instead of decreasing the reserve ratio, Nepal Rastra Bank increase. अब अघिको 15को जस्तै गरेर अघिकोमा त डिक्रिज भएको थियो, तर 16मा हामी के गर्छौँ त? इन्क्रिज गर्छौँ है त। ठ्याक्कै त्यही क्वेसन, तर के गर्छौँ अब? इन्क्रिज गर्छौँ। इन्क्रिज गर्दाखेरिको के इम्प्याक्ट पर्छ? क्वेसन नम्बर 15लाई के गर्छौँ त? इन्क्रिज गर्छौँ। क्वेसन नम्बर 15लाई के गर्छौँ त? अघि डिक्रिज गरेको थियौँ, अब 16मा के गर्छौँ? त्यही कुरालाई चाहिँ इन्क्रिज गर्छौँ है त। ल, भनेपछि त त्यही कुरा रहेछ। Nepal Rastra Bank increase the reserve ratio from अघि 6बाट 5 बनाएको थियौँ, अब 6बाट के गर्यौँ त? 8 बनायौँ। Okay, in the problem 3.3.8 के हो यो काँटा? यो मिस्टेक छ होला। यो 3.8 त हामीले कहाँ यो परेन, छोडिदिनु। यो 3.8 यो मिस्टेक हो, छोडिदिनु यो कुरा। सिधै क्वेसनमा गयौँ अब। How much the Machhapuchhre Bank hold the reserve at the Nepal Rastra Bank to back up its deposit after increasing the reserve from 6% to 8%? अब यो क्वेसन चाहिँ गर्न सक्नुहुन्छ तपाईँले, ट्राई गर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त, सक्नुहुन्छ होला। ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् न, रिजर्भ निकाल्ने ट्राई गर्नुहोस् न। ठ्याक्कै क्वेसन नम्बर तपाईँले यो नै लिनु पर्यो। ल, एमा तपाईँको चाहिँ तपाईँको रिजर्भ निकाल्नु पर्नेछ। रिजर्भ निकाल्नुहोस्। रिक्वायर्ड रिजर्भ बराबर के हो त फर्मुला? टोटल Deposit into REQ. REQ कुन लिनु पर्ला? 6 लिने कि 8 लिने? क्वेसनले के भन्छ त? क्वेसनले नयाँ चेन्ज भइसकेपछि लिनु भन्छ, नयाँ चेन्ज भइसकेपछि लिनु भन्छ आरइक्यू। यो क्वेसन चाहिँ 15,000 चाहिँ हाम्रो योभन्दा अगाडि क्वेसनबाटै लिनुहोस् भनेको छ, त्यही लिएँ मैले र 8% गर्नुहोस्। यो गर्दाखेरि आउँछ हाम्रो 1200 मिलियन आउँछ। यसरी हामीले गर्न सक्छौँ है त, केही पनि छैन यो क्वेसन। त्यस्तै गरेर how much the Machhapuchhre Bank will need additional reserve after change. Okay, additional reserve कति चाहिन सक्छ भन्ने कुरा आयो। यसको लागि चाहिँ हाम्रो ओल्ड रिजर्भ कति थियो? ओल्ड रिजर्भ कति थियो हाम्रो हेर्नुहोस् त, ओल्ड रिजर्भ कति थियो? ओल्ड रिजर्भ हाम्रो 900 मिलियन होइन त, 900 मिलियन है ओल्ड रिजर्भ। हामीहरूको ओल्ड रिजर्भ हेर्नुहोस् त, यो पहिलाको रिजर्भ त 900 हो नि त। 6% हुँदा 6देखि हामी 8 गएको छौँ, 6% हुँदा यो चाहिँ ओल्ड रिजर्भ भनेको 6%, किनभने अगाडि पनि गरिसकेको छौँ, त्यहीँबाट लिएको मैले। ल, अनि बीमा सोध्छ हामीहरूलाई के सोध्छ त? How much additional चाहियो, कति चाहियो त हामीहरूलाई? अब पहिला हामीहरूको 9 मात्रै थियो, 900 मिलियन मात्रै थियो, 900 मात्रै थियो, अहिले बढेर 1200 भने हामीलाई एडिसनल कति चाहियो त भन्न खोजेको है। एडिसनल रिजर्भ बराबर हामीहरूको new reserve minus old reserve गर्छौँ। सर्टेज भएपछि न्यू माइनस ओल्ड गर्छौँ, यदि सरप्लस छ भने चाहिँ ओल्ड माइनस न्यू गर्छौँ होइन। यो त सिम्पल कुरा नै भइहाल्यो, ठुलोबाट सानो घटाउने जहिले पनि मिलियन माइनस 900 मिलियन यो बराबर मिलियन आउँछ। यो बीको एन्सर, यो कसको एन्सर त? बीको एन्सर। अब त्यस्तै गरेर सीको हेरौँ, सीमा के सोध्छ? ओके भइहाल्यो, चेन्ज इन डिपोजिट सोध्छ। के सोध्छ त? चेन्ज इन डिपोजिट सोध्छ। ओके, चेन्ज इन डिपोजिट सोध्छ, के सोध्छ त? चेन्ज इन डिपोजिट सोध्छ। डेल्टा डी के हो फर्मुला? 1 बाई आरई हामीहरूको additional reserve, additional reserve. Okay, REQ कति छ हामीहरूको? 0.08 छ, इन्टु एडिसनल रिजर्भ चाहिएको हामीहरूलाई 300। निकाल्नुहोस् कति आउँछ, कति आउँछ? 3750 मिलियन। अब यो भनेको के हो त? यसको अर्थ के हो त? हामीहरूको टोटल डिपोजिटबाट यो पैसा घट्छ होइन, चाहिएछ भनेपछि त घटाउनु पर्यो, सरप्लस छ भने जोड्ने त के हुन्छ त? लेख्नुहोस्, डिपोजिट will के त decrease by rupees 3750 million. Okay, अब कुरा आयो त्यस्तै गरेर what will be the maximum deposit, maximum deposit सोध्छ। डीमा के सोध्छ त? डीमा के सोध्छ हामीहरूलाई? म्याक्सिमम डिपोजिट सोध्छ, म्याक्सिमम डिपोजिट सोध्छ, म्याक्सिमम डिपोजिट अफ यो त ब्याङ्कको के हो फर्मुला भन्नुहोस्? Maximum deposit. Okay ठिक छ, टोटल डिपोजिटबाट यो हामीहरूको एडिसनल रिजर्भ घटाइदिनुहोस् हो, केही चेन्ज इन डिपोजिट घटाउनु, टोटल डिपोजिटबाट के घटाउनु पर्यो त? Deposit reduce by additional reserve होइन, एडिसनल रिजर्भले क्रिएट गरेको इकोनोमीमा होलोपन घटाउने त हो नि। कति छ त यो? 3750। पहिला कति थियो? 15,000 थियो, 15,000मा 3750 कति आउँछ निकाल्नुहोस्, निकाल्नुहोस् निकाल्नुहोस् कति? 11,250। ल 11,250 यो आयो भने दुईवटा कुरा डी र डी आयो भने ई र एफ निकाल्न सक्नुहुन्छ, रिजर्भ र लोन निकाल्न सक्नुहुन्छ तपाईँले। निकाल्नुहोस् त, यो आइसक्यो, यो आइसक्यो दुईवटा, यो यसभित्र दुईवटा कुरा लुकेको छ होइन, यसभित्र दुईवटा कुरा लुकेको छ, के के लुकेको छ त्यो निकाल्नुहोस्। ल इमा के भन्छ त? What is the maximum reserve भन्छ है त। ल अब अरू छोडिदिनु कुरा, इमा भन्छ हामीहरूलाई what is the maximum reserve सोध्छ, म्याक्सिमम रिजर्भ सोध्छ, म्याक्सिमम रिजर्भ सोध्छ, रिजर्भ कसरी आउँछ हामीहरूको? Maximum deposit into RQ. जहिले डिपोजिटबाट गर्ने, तर त्यो डिपोजिट चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ म्याक्सिमम हुनु पर्यो नि। म्याक्सिमम डिपोजिटको चाहिँ मिनिमम रिक्वायरमेन्ट निकाल्ने भने चाहिँ आइहाल्छ नि। जस्तै हामीले 11,250 भनेका छौँ, यसको कति पर्सेन्ट? 8% निकाल्नुहोस्, 900 मिलियन। ओके, ठिक छ। 900 मिलियन के छ त? अब हेर्नुहोस् त, 11,200मा यति हामीले चाहिँ रिजर्भ राख्यौँ भने चाहिँ अरू पैसा त हामीले लोन दिन सक्छौँ नि त। त्यसो भएपछि म्याक्सिमम लोन कति हुन्छ? यही सोधेको होला। लोन बराबर max deposit minus max reserve कति आउँछ एन्सर? निकाल्नुहोस्। 11,250बाट 900 घटाउनुहोस्, 10,350 मिलियन आउँछ। ओके, त्यसपछि के सोध्छ? इएफजीमा सोध्छ। के सोध्छ त? When does the central bank lower the reserve requirement? When does the central bank raise the reserve requirement? कहिले घटाउँछ? ल, कहिले गर्छ होला? एक लाइन चाहिँ लेख्नुहोस् त तपाईँले। The reserve ratio and the money supply, यो त सेन्ट्रल ब्याङ्कले गर्छ नि, जुन मनी सप्लाई छ नि, money supply has opposite relationship है त, opposite relationship. When the central bank lower the reserve ratio, जति बेला चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्छ त रिजर्भ लो गर्छ, त्यसलाई के हुन्छ? जति बेला सेन्ट्रल ब्याङ्कले के गर्छ त रिजर्भ के राख्छ त लो राख्छ, कम गर्छ, त्यस्तो अवस्थामा के हुन्छ भन्नुहोस्? When the central bank opposite भयो नि त, लो गर्दाखेरि हाई भयो नि त, ओपोजिट भनेको त्यो है त। त्यस्तो अवस्थामा bank give less cash in their vault and lend more money to कसलाई त? पब्लिकलाई हो नि होइन, public. This increase total money supply in the market. अब यसको अगेन्स्टमा त्यो म लेखाउँदैन है त, त्यो आफै तपाईँले बुझ्नुहोस्। When the central bank के त हायर होइन एराइजेस the reserve ratio के हुन्छ होला? अब यो तपाईँले आफै लेख्नु, ल लेखाइदिएँ मे, ल ठिक छ। ब्याङ्क मस्ट के गर्छ त्यति बेला? रिजर्भ रेसियो हाई छ भनेपछि त ब्याङ्कले सब धेरै पैसा त रिजर्भमा राख्नुपर्छ। ब्याङ्क मस्ट होल्ड के गर्नुपर्छ? जानी जानी चाहेर पनि अथवा नचाहेर होल्ड मोर क्यास है त, more cash. They have less money to lend. पैसा त छ तर त्यो के छ, बाध्यता छ, जम्मा गर्नै पर्छ, सरकारले भनेको छ होइन। त्यसले के हुन्छ? लेस मनी टु लेन्ड, त्यसले के हुन्छ? Which decrease the total money supply. ल यही हो। यो सँगै हामीहरूले यो च्याप्टरको क्वेसन सकेका छौँ। केस स्टडी 2 बजे। केस स्टडीमा केही पनि छैन, केस स्टडी पढेर आउनु होला। केस स्टडी 10 मिनटमा सकिन्छ, बुझ्नुभयो नि। तर तपाईँले पढ्नु भएको छैन अहिले केस स्टडी, त्यसैले मैले नपढाएको। केस स्टडी गर्न के अनि के त तपाईँहरू अहिले तपाईँले चाहिँ केस स्टडी पढेर आउनुहोस्। केस स्टडी गर्न 2 मिनट पनि लाग्दैन। मैले 1 घन्टा पढाउँछु, तपाईँहरूले जति मैले 1 घन्टा पढाउँछु। यहाँ सुन्नु होइन, पढाएँ नि त मैले, यस्तो हुन्छ नि त। कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यसरी काउन्ट गर्ने होइन नि त। 8 घन्टाको लेक्चर आवरमा 8 घन्टामा 4 घन्टा तपाईँहरूको हुन्छ पार्टिसिपेसन, सरको चाहिँ 4 घन्टा हुन्छ, बुझ्नुभयो? हामी त यहाँ एकहरू पढेको पढाइछौँ भनेपछि हो नि, हो त, सकिन्छ त, होइन? बुझ्नु भएको छ नि तपाईँले? बुझ्नु सबसे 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 इम्पोर्टेन्ट कुरा भनेको बुझेको छ कि छैन भन्ने कुरा हो। उसको इन्भेस्टमेन्टको कि क्यापिटल मार्केट? त्यस्तो त अँ, त्यस्तो गाह्रो छैन। च्याप्टर थ्री, च्याप्टर थ्री कि फोर? छैन, कहाँ गाह्रो? बिर्सिनु भयो होला। कहाँ, यो त ब्याचलर कमन सेन्सको क्वेसन हो यो। सजिलो क्वेसन, सजिलो क्वेसन गाह्रो लागेको छ। अँ, त्यो ऊ नभएर। यस्तो हो, त्यो के भयो भन्दाखेरि चाहिँ त्यो अब हिसाब त गर्छु भनेर बस्नुभयो, तर त्यो पढ्न अल्छी लागेको छ आफूलाई होइन, त्यही पनि जबरजस्ती गर्न खोजेको, दिमागले चाहिँ काम नगरेको। त्यस्तो अवस्था नुहाइधुवाइ गरेर यसो पूजापाठ गरेर फेरि पढ्न बस्नुभयो भनेपछि चाहिँ हुन्छ। यो चाहिँ एकदम सजिलो क्वेसन हो। मान्छे यो यो आफ्नो कोही ब्याचलर पढ्ने छैनन्, कोही भाइ बहिनीहरू छैनन् सेकेन्ड इयर थर्ड इयर पढ्ने? उनीहरू छैन। त्यसो भए त गाह्रो भयो नि त, न तिनीहरूलाई सोध्नुहुन्थ्यो। किताबमा छ, किताबमा छँदै छैन त। यो त बेसिक क्वेसन भयो नि त। यो त बेसिक क्वेसन भयो। प्लस टूमा मैले चाहिँ अलिक अघि भर्खर 12 क्लासको विद्यार्थीहरूलाई पढाएको क्वेसन हो कि यो बेसिक भयो कि क्वेसन चाहिँ। त्यही भएर चाहिँ तपाईँलाई नआएको रहेछ। यो चाहिँ किताब यस यो त केही पनि छैन नि, यस्तो सजिलो क्वेसन। यो एकैछिनमा भइहाल्छ, 5 मिनट आउँछ। तपाईँको 5 मिनटमा भइहाल्छ यो, टेन्सन नलिनु। 5 मिनट पनि लाग्दैन। ए हो है सर भन्ने हुन्छ। इन्भेस्ट फेरि त यो क्वेसन त इन्भेस्टमेन्टमा पनि यस्तो छ कि यो क्वेसन त इन्भेस्टमेन्टमा पनि छ कि तपाईँ इन्भेस्टमेन्ट पढ्नु भएन? हो, त्यही भएर गाह्रो भयो नि त, त्यही भएर। यस्तो हो कि कहिले यहाँ के गरिदिन्छ भन्दाखेरि चाहिँ तपाईँले इन्भेस्टमेन्टमा पढेको यस्तो हुन्छ टपिक। हामीहरूको एउटा कुरा के बुझ्नु भन्दाखेरि चाहिँ जस्तै म्युचुअल फन्ड भयो, बोन्डका कुराहरू चाहिँ कसरी सोध्छ भन्दाखेरि चाहिँ टपिक त एफआईमा पनि छ, इन्भेस्टमेन्टमा पनि छ, तर कहिलेकाहीँ पेपर सेट गर्दाखेरि चाहिँ हामीहरूको चाहिँ इन्भेस्टमेन्टको चाहिँ पेपर हामीले बनाउँदैछौँ, इक्जाम पेपर बनाउँदैछौँ, अनि फेरि इन्भेस्टमेन्टको पेपर बनाउँदाखेरि चाहिँ हाम्रो बोन्डको क्वेसन चाहिँ काहीँ पनि दिन मिलेन कि, किनभने चाहिँ हामीले अरू अरू क्वेसन बनाएर चाहिँ अटाइसक्यो भनिसकेपछि त्यो बोन्डको क्वेसन चाहिँ त्यो इन्भेस्टमेन्टको क्वेसन ल्याएर कहाँ हालिदिन्छ भन्दाखेरि चाहिँ, किनभने टपिक त हामीहरूको एफआईमा पनि छ, किनभने चाहिँ सिन्स हामीहरूले चाहिँ इन्भेस्टमेन्टमा पढेका छैनौँ, तर विद्यार्थीलाई उनीहरूको एक्सपेक्टेसन के हुन्छ भन्दाखेरि यो कुरा त हामीले सोध, किनभने चाहिँ इन्भेस्टमेन्टको चाहिँ एकदमै धेरै भास्ट कुराहरू छ, अरू अरू सोद्धा सोध्दै यो टपिक नै छुट्यो भनेपछि चाहिँ सिलेबस वाइज चाहिँ हामीहरूको हेडिङमा त यो नाम जोडिएको छ, अनि उताको कुरा ल्याएर यता जोडिदिन्छ। किन ल्याएर जोडिदिन्छ भन्दाखेरि चाहिँ किनभने हामीले ब्याचलरमा पनि पढेर आएको होइन, सेकेन्ड इयरमा पनि पढेको, सेकेन्ड सेमिस्टरमा पनि पढेको, थर्ड सेमिस्टरमा पनि पढेको, अनि यहाँ त इन्भेस्टमेन्टमा पनि पढेको कुरा चाहिँ एफएमको त एकदमै थोरै छ, टपिक वाइज त एकदमै थोरै छ, अनि यता हालिदिन्छ के। हो, ठिक छ, यो केही छैन। यो त्यस्तो क्वेसनहरू आयो भने मलाई टिपाउँदै जानु होइन, म गराइदिन्छु, केही पनि छैन, त्यो केही पनि छैन। सज गराइदिन्छु, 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 मैले सबै सबै गराइदिन्छु। ल। केस स्टडी चाहिँ हेरेर आउनु है तपाईँले। होइन, त्यो केस स्टडी नहेरेको भए त अहिले यहाँ 10 मिनट सकिन्छ नि। तपाईँलाई सोल्युसन गराउनुलाई त केही पनि छैन। यो एउटा यो अहिले गरेको क्वेसन भन्दा पनि सानो छ क्या सोल्युसन वाइज त। अहिले हामीले एउटा हामीले गरेको थियौँ, 15 र 16 गरेको छौँ नि, 15को नम्बरको भन्दा पनि सानो छ 16 नम्बर। केही पनि छैन, केही छैन, ब्यालेन्स सिट केही छैन। होइन, छैन छैन, ब्यालेन्स सिट छैन कि। ल, क्वेसन चाहिँ पढ्नुहोस्, नत्र मैले अहिले सल्भ गराइदिन्थेँ नि, नत्र भए यो पाँच। ल। ल।